जय मसीह, जय मसीह, जय मसीह। आज फेरि तपाईहरुको माझमा एउटा नयाँ बाइबलको खण्डलाई लिएर उपस्थित भइसकेको छु। प्रभुका प्रिय छोराछोरीहरूमा म के भन्न चाहन्छु भने, परमेश्वरले कहिलेकाहीँ यस्तो चमत्कार गर्नुहुन्छ जसलाई मानिसले असम्भव ठान्छ, तर परमेश्वरका निम्ति केही पनि असम्भव छैन। आज हामी एउटा यस्तो मानिसको कथा सुन्दैछौँ जसको जीवन परमेश्वरको प्रतिज्ञा, विश्वास, धैर्यता र शान्तिको गवाही हो। अनि उहाँको नाउँ थियो इसहाक। आउनुहोस्, उहाँको कथा हामी सुन्दै जानेछौँ अनि यहाँबाट तपाईहरुले केही आशिष पाउनुभयो भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ। तपाई हामीले सुनिरहेकै विषय हो इसहाकको बारेमा। तपाई हामी निश्चय नै जान्दछौँ, तर पनि आज छोटकरीमा तपाईहरुको माझमा केही आशिष सेयर गर्न चाहे। प्रतिज्ञाबाट जन्मिएको छोरो अब्राहम 100 वर्षका थिए, सारा 90 वर्षकी। उमरले नानी हुने कुनै सम्भवै थिएन। सम्भावना सकिएको अवस्था, शून्यतामा पुगेको अवस्था। तर त्यस समयमा परमेश्वरले भन्नुभयो, म तिमीलाई छोरा दिनेछु, तिमी उसको नाम इसहाक राख। म तिमीलाई हाँस्ने कारण दिनेछु, त्यस कारणले उसको नाम इसहाक राख, जसको अर्थ हुनेछ हाँसो। यसरी इसहाकको जन्म भयो। मानिसले देखेको असम्भवमा परमेश्वरको सम्भव देखिएको पल थियो। उहाँ कुनै साधारण बालक होइन, उहाँ परमेश्वरको बाचा, प्रतिज्ञा, आशिष र प्रेमको चिन्ह हुनुहुन्थ्यो। एक दिन परमेश्वरले अब्राहमलाई भन्नुभयो, आफ्नो एकमात्र प्रिय छोरा इसहाकलाई लिएर पहाडमा जा र बलिदान दे। यो विषयमा उत्पत्तिको पुस्तक 22 मा हेर्न सक्नुहुन्छ। त्यो पल कस्तो कठोर परीक्षाको पल थियो, तर अब्राहमले चुपचाप ती आज्ञालाई माने। इसहाकलाई लिएर पहाडमा चढे। इसहाकले बुवालाई सोधे, बुवा, आगो र काठ त छ, तर बलिदानको भेडा त छैन। अब्राहमले जवाब दिए, परमेश्वर आफैले व्यवस्था गर्नुहुन्छ। र ठिक अन्तिम क्षणमा जब बलिदान चढाउन लागेका थिए, स्वर्गदूतले आवाज दिए, अब्राहम रोक, त्यसलाई हात नलगाऊ। परमेश्वरले तिम्रो विश्वासलाई जानिसक्नु भएको छ कि तिमीले कति प्रेम गर्छौ परमेश्वरलाई। त्यस कारणले अनि अब्राहमले एउटा भेडालाई देखे, सिङले अल्झिरहेको, अनि त्यसलाई ल्याएर इसहाकको बदली बलि चढाए। यहाँबाट अब्राहमको विश्वासलाई हामीले कति महान विश्वास छ, आफ्नो एकमात्र छोरोलाई चाहिँ नि यसरी बलि चढाउन रेडी भए। जब आफ्नोमा सबै कुरा सकिएको हुन्छ अनि अन्तिम कुरा जब कसैले माग्छ भने हामी दिनका लागि रेडी हुँदैनौँ, तर एउटै छोरा उसले चढाउनका निम्ति रेडी भयो। किन भन्दाखेरि चाहिँ नि परमेश्वरप्रतिको भरोसा, परमेश्वरप्रतिको प्रेम अब्राहमले यहाँ देखाएका छन्। के तपाईँ हामीमा त्यो विश्वास छ त? यदि छ भने लेख्नुहोस्, म पनि प्रभु अब्राहमको जस्तो विश्वास तपाईँलाई गर्दछु। आमेन। एक दिन यस्तो समय आयो जब इसहाक जवान भए। उहाँ आफै आफ्नो जीवन सङ्गिनी पत्नी खोज्न जानु भएन। अब्राहमले आफ्ना सेवकलाई पठाएर परमेश्वरबाट मार्गदर्शन मागे। परमेश्वरले रिबका नाम गरेकी कन्या जुटाइदिनु भएको छ। यहाँनिर एक आज्ञाकारी, मेहनती र विश्वासी युवती। जब रिबकाले इसहाकलाई देखिन्, उनले शिर ढाकिन्, आदर र नम्रताको प्रतीक। यहाँबाट हामी रिबकालाई जान्न सक्छौँ। अनि यो विषयमा हामी उत्पत्तिको पुस्तक 24:67 मा हामी हेर्न सक्छौँ। यो विवाह सुनियोजित प्रार्थनाबाट प्राप्त र परमेश्वरले आशिषित गर्नुभएको विवाह थियो। के तपाईँ हामी आफ्नो जीवन सङ्गिनी हामीले विवाह गर्न अघि, आफ्नो जीवनसाथी खोज्न अघि के हामी परमेश्वरमा मार्गदर्शन माग्छौँ? के हामी प्रार्थना गर्छौँ? यदि माग्दैन भने आज उसो हामीले यस वचन सुन्नुको बादमा विवाह गर्न अघि हामी परमेश्वरमा हामी घुँडा टेकेर प्रार्थना गर्न पर्ने हुन्छ। जहाँ मैले आफ्नो सम्बन्ध जोड्न गइरहेको छु या त सम्बन्ध जोडिनको निम्ति खोजिरहेको छु, प्रभु मलाई जुटाइदिनुहोस् असलभन्दा असल, जहाँबाट चाहिँ त्यो जोडीले चाहिँ अनि परमेश्वरको महिमा अनि प्रशंसा गर्न सकेको होस् भनेर तपाईँ हामीले प्रार्थना गर्न पर्ने हुन्छ। जसरी यहाँनिर इसहाकको निम्ति प्रभुले जुटाउनु भयो, त्यसै गरी तपाईँ अनि हामी सबै प्रभुका प्रिय छोराछोरीहरूको निम्ति प्रभुले असलभन्दा असल जोडी जुटाइदिनुहुन्छ। आमेन। यसरी इसहाक र रिबकाको विवाह हुन्छ। अनि इसहाक र रिबकाको विवाहपछि दुई छोरा जन्मन्छन्, जसको नाउँ एसाव र याकुब हुन्छ। तर रिबकाको गर्भमै सङ्घर्ष सुरु हुन्छ दुई छोराहरूको माझमा। अनि त्यस समय परमेश्वरले भन्नुहुन्छ, तिमीमा दुई राष्ट्रहरू छ, जेठो सानोको अधीन हुनेछ। उत्पत्ति 25 हामी यो विषयमा पढ्न सक्छौँ। इसहाकले एसाउलाई माया गर्थे, तर रिबकाले याकुबलाई। अनि यहाँनिर पनि हामी हेर्छौँ भनेदेखिको परमेश्वरको योजना अनुसारले सबै कुरा पुरा भएको छ। तपाईँ हाम्रो योजनाले केही पनि हुँदैन, तर प्रभुमा हामीले आफ्नो सबै योजनाहरू प्रभुमा राख्न पर्ने हुन्छ। तपाईँ हामीलाई लाग्छ आज हामीले गरेको योजना चाहिँ अनि पुरा भइरहेको छ, तर होइन, परमेश्वरको योजना पुरा भइरहेको हुन्छ। आखिर परमेश्वरको योजना अनुसार याकुबले आशीर्वाद पाए। मानिसले जे सोच्दछ परमेश्वरको योजना अझ गहिरो हुन्छ। आमेन। शान्तिपूर्ण जीवन जिउनको निम्ति इसहाक रुचाउँथे। जसरी इसहाकले इनारहरू खन्दथे, अनि जहाँ इनारहरू खन्दथे त्यहाँनिर अनि अरूले त्यो इनारहरूलाई कब्जा गरिदिन्थे, तर इसहाक कहिले पनि झगडा गर्दैनथे, बरु नयाँ ठाउँ सरेर फेरि नयाँ इनार खन्थे। किन भनेर तपाईँहरू प्रश्न गर्नुहुन्छ भने, किनकि उहाँ विश्वास गर्नुहुन्थ्यो, जहाँ म छु त्यहीँ आशिष आउँछ। उहाँले जीवनभर शान्तिपूर्वक जिउनुभयो अनि उहाँको विश्वास थियो झगडाले होइन शान्तिले आशिष ल्याउँछ। आमेन। आज तपाईँ हामीमा पनि त्यही विश्वास हुनुपर्छ। आज हामी झगडा गर्नको निम्ति जहिले पनि अघि हुन्छौँ, तर आज हामी झगडा गरेर अरूको मन दुखाएर आशिष आउँदैन। आज हामी जहाँ छौँ प्रभुका छोराछोरीहरू, प्रभुले हात राखिदिनु भएको छोराछोरीहरू, जुन ठाउँमा तपाईँको पाइला पर्दछ, जुन ठाउँमा तपाईँको बास हुन्छ, जुन ठाउँमा तपाईँ जानुहुन्छ, त्यहीँनिर नै परमेश्वरको आशिष पनि लानुहुन्छ वा ल्याउनुहुन्छ। आमेन। इसहाक 180 वर्ष बाँचे अनि इसहाकले देख्यो आफ्नो सन्तान, परमेश्वरको आशिष र आफ्नो वंशमा परमेश्वरको योजना। यसरी इसहाक मर्नुको बादमा एसाव र याकुबले मिलेर उहाँलाई दफनाए। उहाँको जीवनमा आशिष मात्र थियो, तर उहाँ स्वयं पनि आशिषकै पात्र हुनुहुन्थ्यो। यहाँबाट हामी छोटकरीमा तपाईँहरूको माझमा मैले इसहाकको विषयमा सेयर गर्दै गर्दाखेरि यहाँबाट तपाईँ हामीले के सिक्न सक्छौँ? परमेश्वरले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ। तपाईँ हामीलाई ढिलो लाग्न सक्छ, हुँदैन कि के हो भन्ने तपाईँ हामीले आफ्नो सोचमा ल्याउन सक्छौँ, तर परमेश्वरको योजना उहाँको समयमा पूर्ण हुन्छ। तपाईँ हामीले विश्वास गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ परमेश्वरले सबै खोस्ने, यानि कि मेरोबाट सबै कुरा खोसेर लग्यो, अब म शून्यतामा पुगेँ, अब मेरोमा केही पनि छैन, म अन्त्य भएँ, म बर्बाद भएँ भन्ने लाग्छ। जब तपाईँ हामी शून्यमा पुग्छौँ, तर प्रभुले त्यहाँबाट आफ्नो कार्य सुरु गर्नुहुन्छ, फेरि तपाईँलाई उठाउनुहुन्छ। जति तपाईँकोबाट खोसियो, जति तपाईँकोबाट लगियो, जति तपाईँकोबाट अन्त भयो, त्यसको भन्दा बढ्ता दिने तयारीमा हाम्रो प्रभु हुनुहुन्छ। विश्वास गर्नुहोस्, तपाईँ लड्दै गर्दाखेरि तपाईँको हात समाउने प्रभु हुनुहुन्छ। आमेन। अनि अर्को शिक्षा हामी लिन सक्छौँ, विवाहको निम्ति प्रेमभन्दा अघि प्रार्थना आवश्यक छ। तबै हामीले आफ्नो जीवन सङ्गिनी, आफ्नो जीवन साथी चुन्दै गर्दाखेरि सबैभन्दा पहिला प्रार्थना गर्न आवश्यक छ। परमेश्वरको इच्छा पहिला हेर्नुपर्छ कि त्यस इच्छाबाट परमेश्वरको इच्छा के छ। तपाईँ हाम्रो इच्छाभन्दा अघि परमेश्वरको इच्छा जान्नुपर्ने हुन्छ। आमेन। शान्ति राख्नेहरू साँचो आशिष पाउँछन्। इसहाकले कुनै चमत्कार नगरे पनि उहाँको जीवन एउटा चमत्कार थियो। इसहाकको जीवन कुनै ठुलो चमत्कारले भरिएको थिएन, तर उहाँ आफै परमेश्वरको चमत्कार हुनुहुन्थ्यो। हामीलाई ठुलो बोल्न नआउला, हामीले बोल्दै गर्दाखेरि चमत्कार नहोला, तपाईँ हामीले बोल्दै गर्दाखेरि मानिसहरू आकर्षित नहोला, तर यदि हामी परमेश्वरप्रति वफादार भयौँ भने हाम्रो जीवन पनि आशिषको पाइलातर्फ अघि बढ्नेछ। तपाईँ हाम्रो जीवन आशिषले भरिनेछ। आमेन। हुन्छ, यो सानोबडे विषय तपाईँहरूको माझमा सेयर गर्न पाएँ। आशिष पाउनुभयो भने कमेन्टमा सेयर गर्नुहोस्। आमेन।